अध्याय 18। उनको दिमाग तीखो थियो, तर उनी मुडी पनि थिए। जे गर्थे उत्कर्षमा पुगेर गर्थे। युवराज दिपेन्द्रले 2048 सालमा शाही सेनाको 29 बेसिक तालिम लिएपछि त्यहाँ प्रशिक्षक रहेका प्यारजङ थापाले खरीपातीमा दिएको भोजमा त्यस्तै भयो। त्यहाँ युवराजका मामा सुरज शमशेरलाई पनि बोलाइएको रहेछ, जसलाई दिपेन्द्र बिल्कुलै मन पराउँदैनथे। आफ्ना मामालाई देख्नासाथ उनी यति झोकिए कि कसैलाई थाहै नदिई गायब भए। रातभर उनको खोजी भयो, तर बिहान 4 बजे मात्र थाहा भयो उनी त आफ्ना एडिसी राजु कार्कीको कुपन्डोलीस्थित घरमा सुत्तुक्क बसेका रहेछन्। युवराज दिपेन्द्रको फुर्सदको समय राजदरबारमा काग, चमेरो र बिरालो मारेर बिताउँथे। घुमफिर गर्नु, शिकार खेल्नु र रमाइलो गर्नु उनको सोख थियो। खेलकुद र पदयात्रा उनका रुचि थिए। उनी बन्दुक चलाउनमा जति सार्प सुटर थिए, कम्प्युटरमा पनि त्यति नै पोख्त मानिन्थे। प्रविधिसँग औधी लगाव राख्थे। साथीभाइसँग मध्यरातसम्म पार्टीहरूमा रमाउँथे। लागु पदार्थको कुलतमा परेको शाही परिवारको युवा पुस्ताबाट युवराज अलग थिएनन्। सामान्य युवाहरू जस्तै सुरा र सुन्दरी उनका कमजोरी थिए। त्यसका लागि उनी नागार्जुन र गोदावरी धाइरहन्थे। आम मानिसको जस्तो स्वभाव र राजकीय पृष्ठभूमि हुँदाहुँदै पनि दिपेन्द्रमा राजपथमा उति साह्रो रुचि थिएन। तर 2055 सालमा राजा वीरेन्द्र मुटुको उपचारका सिलसिलामा बेलायत जाँदा एक महिनासम्म राजप्रतिनिधि परिषदको अध्यक्ष भएपछि उनमा राजकाजको चस्का पसेको दावी राजदरबार सूत्रहरू गर्दछन्। युवराजले राजकाजका मामलामा आफ्ना हजुरबुवा राजा महेन्द्रलाई आदर्श ठान्दथे र युवा पुस्तालाई बढी रोल दिनुपर्ने उनको धारणा थियो। आफू राजा भएपछि राजप्रासाद सेवाको नेतृत्व तह समेत युवाहरूलाई ल्याउने योजना आफ्ना साथीहरूलाई सुनाउँथे। नारायणहिटी दरबारमा अनुभवीहरूका अनुसार राजा वीरेन्द्रले आफूले सुरुदेखि नै विदेशमा पढेकोले नेपाल चिन्न धेरै समय लागेको हुँदा युवराजलाई विचार पुर्याएर काठमाडौँकै बुढानीलकण्ठ स्कुलमा भर्ना गरिएको थियो, जहाँ छात्रवृत्ति पाएर मुलुकको कुना कुनाबाट अनेक वर्गका विद्यार्थी पढ्न आउँथे। यस किसिमको सङ्गतले दिपेन्द्रलाई आम नेपाली जस्तै त बनाइदियो, तर लालन पालनका क्रममा राजपरिवारबाट भने उसले युवराजका रूपमा औपचारिक व्यवहार बाहेक अभिभावकको भूमिका पाएनन्। राजपरिवारभित्र राजाकी प्यारी श्रुति थिइन् भने रानीका लागि निराजन। त्यहाँ कोही एक्लो थियो भने निश्चय नै युवराज दिपेन्द्र थिए। त्यसमाथि उनको मुवासँग त ठ्याम्मै कुरा मिल्दैन थियो। सायद त्यसैले उनी साथीभाइसँग ज्यादा रमाउँथे। दिपेन्द्र सरकारका बारेमा हिमाल खबर पत्रिका 2058 असार 1 गतेले लेखेको कुरा एकदमै सही हो। तर तपाईँलाई भनौँ, पारस सरकारको त झन् युवराज दिपेन्द्र सरकारभन्दा खराब बानी थियो। पहिलेदेखि निर्मल निवासमा बसेकीले मैले उहाँलाई नजिकबाट चिनेकी छु। उहाँको बानी कतिसम्म खराब भने उहाँले जे भन्यो त्यही चाहिने, हुँदैन छैन भन्ने चलन नै छैन। पारस सरकारका बारेमा एउटा रमाइलो प्रसङ्ग छ। यो उहाँ 8 वर्ष जतिको हुँदाको कुरा हो। त्यो दिन रामनवमी अथवा यस्तै के को बिदा थियो। पारस सरकारले स्कुल जान्छु भनेर बिहानैदेखि भाँडभैलो मचाइबक्स्यो, तर उहाँलाई आज छुट्टी हो भनेर सम्झाउने साहस कसैले गरेन। पछि यो कुरा ज्ञानेन्द्र सरकार कहाँ पुग्यो। त्यसपछि उहाँबाट छुट्टी भए पनि पुर्याएर ल्याउनु भन्ने हुकुम भयो। सरकारको हुकुम सिरोपर गर्नै पर्यो। उहाँको रेखदेख गर्नेहरूले स्कुल पुर्याए, तर स्कुलमा पुग्दा गुरुहरू साथीहरू कसैलाई देखिबक्सेन। गेट पालेलाई सोधेर छुट्टी हो भन्ने थाहा पाइबक्सेछ। त्यहाँबाट फर्केपछि त झन् बबाल, आज छुट्टी रहेछ, मलाई कसैले किन नभनेको भनेर। कतिसम्म भने सानो सानो कुरामा रिस उठ्दा समेत हामी कर्मचारीहरूलाई पिस्तोल ल्याएर सुट गरिदिन्छु भनेर हुकुम हुन्थ्यो। वास्तवमा उहाँ सानैदेखि रिसा स्वभावको होइबक्सन्थ्यो, तर रिस मत्थर पार्ने अथवा ज्ञानी हुन सिकाउने काम कसैले गरेन। यस्ता कुराहरूले पारस सरकारमा सानैदेखि खराब आदत बस्यो, जसबाट राजतन्त्रबारे समाजमै नकारात्मक प्रभाव पर्यो। सुन्छु अहिले पारस सरकारको छोरा नवयुवराज हृदयेन्द्र सरकारलाई पनि त्यस्तै खराब बानीको शिकार बनाइँदैछ अरे। अर्को कुरा, पारस सरकारले भाँडभैलो मच्चाएपछि दिपेन्द्र सरकार बाहेक अरू कसैले पनि सम्झाउनै सक्दैनथ्यो। 2056 सालतिर सिंहदरबार अगाडि गाडी ठोक्काएर बग्गीखानाको ट्राफिकलाई कुटेका बेला पनि दिपेन्द्र सरकार नै सवारी भएर सम्झाइवरी फर्काइबक्सेको कुरा त त्यस बेलाको पत्र पत्रिकामै आएको थियो। पारस सरकारको रिसलाई मत्थर पार्ने उहाँ कैयौँ पटक निर्मल निवासमा सवारी होइबक्सेको थियो। त्यति मात्रै होइन, दिपेन्द्र सरकार बेला बखत बहिनी श्रुतिको पढाइबारे बुझ्न कान्तिश्वरी विद्यालय त्रिपुरेश्वर सवारी होइबक्सन्थ्यो। कान्छा निराजन सरकारको पढाइको रेखदेखका लागि बुढानीलकण्ठ सवारी होइबक्सन्थ्यो। गुरुहरू र निराजन सरकारका साथीहरूसँग भेटेर भाइको आनीबानीका बारेमा सोधखोज गरिबक्सन्थ्यो। यो कुरा तपाईँले त्यहाँका सर गुरुआमाहरूसँग सोध्नुभयो भने पनि थाहा हुन्छ। यस्तो जिम्मेवारपूर्ण अभिभावकको भूमिका निर्वाह गर्ने दिपेन्द्र सरकारबाट राजदरबार हत्याकाण्ड भयो भन्दा तपाईँ पत्याउनुहुन्छ? दिपेन्द्र सरकार अत्यन्तै भलाद्मी भइकन नि पछिल्ला दिनहरूमा लागु पदार्थको कुलतमा लागिबक्सेको थियो, तर आफ्नै कारणबाट होइन, अरूको षड्यन्त्रका कारणबाट। उहाँलाई कुलतमा फसाउन राजपरिवारभित्रका केही सदस्यबाट योजनाबद्ध ढङ्गले षड्यन्त्र भएको थियो। षड्यन्त्र गर्नेहरूको नाम मैले किन लिइरहनु पर्छ र? राजदरबारका बारेमा चासो राख्ने दुनियाँलाई थाहा छ। खास गरी लागु पदार्थको कुलतमा फसाउने कुराको तानाबाना 2047 सालदेखि सुरु भएको थियो। 2046 सालको जनआन्दोलनपछि महाराजधिराज सरकारले जनतालाई अधिकार दिएका कारण असन्तुष्ट भएका राजपरिवारका सदस्यहरूबाट भएको थियो। हुन त महाराजधिराजले बुबाले प्रादुर्भाव गरेको पञ्चायती व्यवस्था फालेर प्रजातन्त्र दिएकामा मुवा बडा महारानी सरकार, काकीहरू, अधिराजकुमार ज्ञानेन्द्र सरकारहरू जत्तिकै बडा महारानी ऐश्वर्या सरकार पनि असन्तुष्ट भइबक्सेको थियो। तर दिपेन्द्र सरकारलाई कुलतमा फसाउने षड्यन्त्रका बारेमा उहाँलाई जानकारी थिएन। षड्यन्त्र गर्नेहरूले दूतावासका कर्मचारी तथा एडिसीलाई हातमा लिएर दिपेन्द्र सरकार पढ्ने बेलायतको इटन कलेजमा लागु पदार्थ पुर्याइदिने गर्थे। सुरु सुरुमा खान सिकाएको पनि उनीहरूले नै हो। उनीहरूले रेस्टुरेन्टमा लैजाने, वेश्याहरूको सङ्गतमा पुर्याउने समेत गर्थे। कतिसम्म भने बाहिरबाट ड्युटी फ्री रक्सी लगेर होस्टेलका विद्यार्थीहरूलाई महँगोमा बेच्न समेत उकास्ने गर्थे। यो अभियोगमा उहाँ कलेज प्रशासनबाट दण्डित समेत भइबक्सेको थियो। हुन त कतिपय मानिसहरूले बडा महारानी सरकारको कन्जुस व्यवहारका कारण खर्चले नपुगेर दिपेन्द्र सरकार रक्सी बेच्ने धन्दामा लागिबक्सेको हो भन्छन्। तर मलाई के लाग्छ भने पढाइ खर्चै नपुगेर रक्सी बेच्ने धन्दा गर्नु परेको चाहिँ होइन। नेपाल फर्केपछि त झन् युवराज राज दिपेन्द्र सरकार लागु पदार्थको अम्मली नै भइबक्स्यो। लागु पदार्थ नब्बै नहुने। पछि पछि चाहिँ उहाँले कम गर्दै लगिबक्सेको थियो। सायद युवराज भएर कायम राख्नुपर्ने सामाजिक मर्यादा र राजकाजको जिम्मेवारीका कारणले पनि कुलत छोड्नुपर्छ भन्ने महसुस भएको हुनसक्छ। त्यसबेला अन्यत्र कहीँ नपाइने प्रतिबन्धित लागु पदार्थहरू युवराज धीराज दिपेन्द्र सरकारको हातमा चाहिँ कसरी पर्थ्यो? मैले सोधेँ। कुलतमा फसाएर बदनाम गराउने षड्यन्त्र नै गरिसकेपछि लागु पदार्थ जुटाउनु कुन ठुलो कुरा भएर? तपाईँलाई थाहा छैन हामी कहाँ बेला बखत पक्राउ पर्ने लागु पदार्थको असली मालिक को हो भनेर? मैले थाहा पाएअनुसार दिपेन्द्र सरकारले लागु पदार्थ जुटाउनका लागि आफ्ना एडिसीहरूलाई आदेश दिइबक्सन्थ्यो। एडिसीले थमेलतिरका केही तस्करबाट ती पदार्थ ल्याउँथे। ती तस्करसँग षड्यन्त्रकारीहरूको गोप्य साँठगाँठ थियो। मलाई लाग्छ दिपेन्द्र सरकारलाई लागु पदार्थको कुलतमा फसाउने तानाबाना जुन बेला बुनियो नि, दरबार हत्याकाण्डको तयारी पनि त्यसै बेला भएको थियो। तर के कुरामा ढुक्क हुनुहोस् भने राजदरबार हत्याकाण्डको मुख्य कारण कालो पदार्थ चाहिँ होइन, त्यो त मात्र बहाना हो।